नमस्ते साथीहरू, आज हामी एउटा यस्तो विषयमा कुरा गर्छौँ जुन धेरैको मनभित्र हुन्छ तर मुखबाट बाहिर निस्कँदैन। त्यो हो स्खलनको कुरा। पुरुषको भन्दा महिलाको किन ढिलो स्खलन हुन्छ अनि महिलाको भन्दा पुरुषको स्खलन किन छिटो हुन्छ, अथवा महिलालाई छिटो स्खलित गर्नका लागि के के गर्ने अनि पुरुषले लामो समयसम्म टिक्नका लागि कस्ता उपायहरू अपनाउनु पर्छ। आज हामी यसै विषयमा रहेर छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ पुरुष किन छिटो स्खलित हुन्छन् त? धेरैजसो पुरुषहरू यौन सम्पर्क गरेको केही समयमै स्खलित भइहाल्छन्। कहिलेकाहीँ त 1 मिनेटभित्र पनि स्खलित भएका धेरै रेकर्डहरू पाउन सकिन्छ। यसको कारण के हो त? यसका कारणहरू छन्। पहिलो कारण त तनाव, त्यसैगरी आत्मविश्वासको कमी अनि पहिलेको नराम्रो अनुभव, तपाईका विगतका नराम्रा अनुभवहरू जुन चाहिँ यौन सम्पर्क सम्बन्धितै छन्। यसबाहेक कतिपय अवस्थामा शरीरको संवेदनशीलताका कारणले पनि यस्तो हुन सक्छ। तर चिन्ता नगर्नुहोस्, यसलाई सुधार गर्न पनि सकिन्छ। अब कुरा गरौँ महिला किन ढिलो स्खलित हुन्छिन्? महिलाको स्खलित हुने औसतमा समय कति हो? महिलाहरू स्खलनको प्रक्रियामा अलिक फरक हुन्छन्। उनीहरूलाई शारीरिक भन्दा पनि मानसिक तवरले तयार हुन जरुरी पर्छ। त्यसैले अध्ययन अनुसार महिलालाई चरम सुखमा पुग्नका लागि औसतमा 15 देखि 20 मिनेट लाग्न सक्छ। उनीहरू चरम सुखमा पुग्नका लागि आत्मीयता महसुस गर्नुपर्छ, साथै पार्टनर सम्बन्धी विश्वास हुनुपर्छ अनि वातावरण आरामदायी हुनुपर्छ। पहिलो कुरो त यौन क्रीडा जरुरी छ, अर्थात् महिलाको सन्तुष्टि समय, समझदारी र मायामा भर पर्छ। तपाई यौन सम्पर्क गर्नु अगाडि आफ्नो पार्टनरलाई माया देखाउनुहोस्, उहाँको तारिफ गर्नुहोस्। यस्ता विविध क्रियाकलापले पनि केही हदसम्म महिलाहरूलाई छिटो स्खलित बनाउन सकिन्छ। अब कुरा गरौँ पुरुषले स्खलन ढिलो कसरी गर्न सक्छन्। यदि तपाईमा पनि छिटो स्खलन हुने समस्या छ भने यी उपायहरू अपनाउनुहोस्। सासलाई सम्हाल्ने अभ्यास गर्नुहोस्, गहिरो सास फेर्नुहोस्, मन थामिएर आउँछ। स्टप एन्ड स्टार्ट तरिका अपनाउनुहोस्, रोक्दै सुरु गर्ने। जब स्खलन नजिकै आउँछ रोक्नुहोस्, केही बेर पछाडि फेरि सुरु गर्नुहोस्। यसले पनि केही हदसम्म तपाईलाई सुधार ल्याउँछ। पेल्भिक भाग मांसपेशीहरूलाई कस्ने अभ्यास गर्नुहोस्, यसले नियन्त्रण बढाउन सक्छ। यो समस्या समाधान नहुन्जेलसम्म मोटो कन्डमको प्रयोग गर्नुहोस् ताकि संवेदनशीलता कम हुन्छ र समय बढाउँछ। बिस्तारै ध्यानपूर्वक अगाडि बढ्नुहोस्, हतार नगर्नुहोस्, त्यसले पनि तपाईको समय बढाउन सक्छ। अब कुरा गरौँ महिलाहरूलाई छिटो स्खलित कसरी गर्ने, के उपायहरू अपनाउने। महिलाहरूलाई चरम सुखमा पुर्याउन चाहनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोस्। पहिलो कुरा त पूर्व क्रीडामै ध्यान दिनुहोस्। चुम्बन, अङ्ग स्पर्श, मायाका कुरा, यसले महिलाहरूको मन रमाउने गर्छ। त्यसैगरी क्लिटोरिसमा ध्यान दिनुहोस्। धेरै महिलाहरूको स्खलन यसै भागमा भर पर्छ। क्लिटोरिस महिलाहरूको यौनाङ्गको थोरै भित्र मात्रै हुन्छ। पार्टनरसँग सोधपुछ गर्नुहोस् कि उनी कस्तो कुराबाट सन्तुष्टि हुन्छिन्। शान्त सुरक्षित वातावरण बनाउनुहोस्, महिलाले सहज र सुरक्षित महसुस गर्न सकुन्। साथीहरू, महिलाको सन्तुष्टिमा समय लाग्ने कुरा हो, तर तपाईको ध्यान र धैर्यताले यसलाई सम्भव बनाउँछ। त्यसैले यौन सम्बन्ध कुनै प्रतिस्पर्धा होइन, यो दुईजनाको मिलन हो, मनको विश्वास र सन्तुष्टि। छिटो स्खलन हुनु लाजको कुरा होइन, त्यसैगरी ढिलो स्खलन हुनु कमजोरी पनि होइन। महत्त्वको कुरा यो हो कि एक अर्कालाई बुझ्नु, साथ दिनु र सँगै सन्तुष्टि हुनु। साथीहरू, यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि सबभन्दा पहिला यस्तै यस्तै भिडियोहरू तपाईसम्म आइपुगुन्। हामी फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा भेट्नेछौँ। नमस्ते।